दिँदै जानुहुन्छ।
मेयर सामने रोक्दै हुँदो रहेछ।
यसमा पनि पुरस्कार छ। मेयर साहबको अहिले पनि फेरि पुरस्कार गर्दै हुनुहुन्छ।
यहाँ सबभन्दा कम काम नखल्ने चाहिँ मेरो हुने भाइ जस्तो छ।
मरेको बिउ पऱ्यो।
सरिहाल्ला नि त। अघि हामीलाई दिएको यो अघि स्वागत गरेको मैले सुरक्षित राखेको
माला
त्यही ल्याएको। यति चाहिँ आफैले सक्दिनँ।
सकिहाल्यो नि अब। ऊ भकारी भयो ठाउँ।
जानु है को फर्स्ट। म चाहिँ यहाँ चाहिँ लास्टमा।
यसमा पनि पुरस्कार छ। मेयर साहबको अहिले पनि फेरि पुरस्कार गर्दै हुनुहुन्छ।
त्यो बिउ अनुसारको हामी चाहिँ अब रन्जित चाहिँ अलिक पातलो, ढिँडो पातलो भनिन्छ नि, त्यस्तो गर्दा
तपाईँलाई बुढो बिउ रोप्दाखेरिको हो क्या, त्यो चौथो पात नआइकन सार्ने गर्नु। तपाईँले एउटा त्यो 10-10 इन्चीमा रोपिदियो भने जुनसुकै त्यो रोपिदियो।
विजयी टिमलाई पुनः धन्यवाद। यस्तो हुन्छ दौडमा त सबै दौडियो, तर पनि कोही लडियो कोही के भयो, अब कोही न कोही फर्स्ट सेकेन्ड थर्ड हुन चाहिँ भयो। रोपाइँमा सबैको राम्रो थियो, तर फेरि पनि रोप्दै जाँदा अब के कता कसो कसरी जजमेन्ट गर्नुभयो त्यो भयो। र यो सबभन्दा राम्रो त हाम्रो डाक्टर उपेन्द्र साहबले भन्नुभएको कुरा हामीले बिर्सनु हुँदैन। ज्यूले शर्मिला गुरुङ उहाँलाई धन्यवाद छ, धन्यवाद छ। र त्यस्तै दोस्रो हुने जमुना अधिकारी, दोस्रो हुने उहाँलाई 300 नगद दिएको छ, उहाँलाई पनि बधाई छ। उमेर हेर्दा पाएको तर हात सबै छिटो चल्यो, उहाँलाई पनि धन्यवाद छ। र त्यस्तै तेस्रो हुने यशोदा पौडेल, उहाँलाई रु 200 को पुरस्कार छ, उहाँलाई पनि बधाई, रोपाइँमा धन्यवाद छ।
यशोदा पौडेल,
र यस्तै गरी अब हिले दौड प्रतियोगितामा भाग लिने हुने प्रतियोगीहरूलाई यो हस्तान्तरण गरिदिनु म हाम्रा पूर्वाग्रज वयोवृद्ध ज्येष्ठ अगुवा हरि घिमिरे दाईलाई यो म पुरस्कार हस्तान्तरण गर्दछु। र यो प्रथम पुरस्कार पाउने राजेन्द्र अधिकारी उहाँलाई बधाई र 500 रुपियाँ नगद पुरस्कार हस्तान्तरण गर्ने धन्यवाद छ। र दोस्रो पुरस्कार हाम्रा मेयर साहब, उहाँको जाँगर देख्दा त हामीलाई पनि लाज भयो, उहाँलाई दोस्रो पुरस्कार हिले दौडमा उहाँलाई पनि बधाई। साथै यो ऊर्जा यो सधैँ रहिरहोस्, यो साह्रै रमाइलो गरिदिनु भयो।
तेस्रोमा
तेस्रोमा चन्द्रकला अधिकारी, ल संयुक्त दौडमा पुरुषहरू संयुक्त दौडमा उहाँले तेस्रो स्थान उहाँलाई पुनः बधाई तथा साथै धन्यवाद छ। हस् त यो हाम्रो कार्यक्रम यहीँ समापन भयो भन्दै हामी अब यो कार्यक्रमलाई यहीँ विसर्जन गर्दछौँ र कार्यक्रम सम्पूर्ण रूपमा विसर्जन गर्न म यो माइक्रोफोन पुनः अध्यक्षलाई अर्पण गर्छु।
पुरुषसँग दौडमा चाहिँ अत्यन्तै साहसीका साथ लड्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।